हेलो साथीहरू, आजको भिडियोमा म तपाईलाई सिकाउने छु बिएड चौथो मतलब कि फोर्थ इयरको रिजल्ट आइसकेको छ 2080 को आज। तर धेरैजनाले मलाई कमेन्ट गर्नुभयो कि कसरी हेर्ने, किनभने वेबसाइटमा देखाइरहेको छैन। तपाईँले म एउटा यस्तो मेथड देखाउन गइरहेको छु, तपाईँले यहाँ जुन तरिका भन्न गइरहेको छु तपाईँले यसरी आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ, म वेबसाइटमा जान्छु, देख्न सक्नुहुन्छ यहाँ वेबसाइटमा यहाँ छैन, देख्न सक्नुहुन्छ। यो वेबसाइटमा results.tuexam.edu.np मा छैन। Then यसमा म रिफ्रेस गरेर देख्छु, देख्न छैन। यहाँ देख्नु यो वेबसाइट खुलिरहेको छैन, किनभने टियुले नयाँ होइन रिजल्ट हेर्नको लागि नयाँ वेबसाइट ल्याएको छ, त्यही भएर देखाइरहेको छैन। अब जस्तै कि यहाँ जुन एउटा ल्याएको छ यसमा देखाइरहेको छैन, जुन देख्नुहुन्छ यसमा यहाँ 4 इयर्स BA BSc BEd BBA दुई होइन फोर्थ इयर भनेको छ तपाईँको रेगुलर र पार्सियल भनेको तपाईँको यहाँ देख्नुहुन्छ बिए बिएड 2080 रेगुलर पार्सियल होइन। तपाईँले त यसमा देख्न सक्नुहुन्छ यहाँ जुन यहाँ देखाएकै छैन मेन कुरा 4 years bachelor degree BA 4 years यो त त्यही भएर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्न। अब तपाईँले जुन तरिका भन्न गएर जस्तै कि यहाँ मैले पिडिएफमा तपाईँलाई देखाउन गएको छु, यहाँ पिडिएफमा जुन देख्न सक्नुहुन्छ यहाँ रहेको छ बिएडको 4 वर्ष बिएड चौथो वर्ष 2080 को रिजल्ट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। लगभग लगभग होइन 71-72 पेजको रहेको छ। मैले यहाँ पिडिएफ बनाएको छु 11 एमबी। यो पिडिएफ लिङ्क म तपाईँलाई डिस्क्रिप्सन बक्स पनि राखिदिन्छु। पिडिएफ हेर्नको लागि तपाईँले यो भिडियोको होइन यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा पिडिएफ लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोला। फेसबुकबाट, टिकटकबाट या युट्युबबाट हेर्नुहुन्छ तपाईँले यो पिडिएफ लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो रिजल्टको लिस्ट रहेको छ, जो जो पास भएको छ त्यसको पुरा लिस्ट रहेको छ। तपाईँको रोल नम्बर तपाईँ सहित यहाँ देख्न सक्नुहुन्छ सिम्बल। अब जस्तै कि 4 वर्ष बिएडको यहाँ रहेको छ, 4 वर्ष बिएड चौथो वर्ष 2080 को यसमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ नोटिस 2081 साल 8 महिना 16 गते सूचना। त्यसपछि यहाँ त्रिभुवन विश्वविद्यालय होइन यहाँ 4 वर्षे 2081 जेठ असार महिनामा लिएको इक्जाम शिक्षा संकाय 4 वर्षे बिएड चौथो वर्ष 2080 यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। अब उक्त परीक्षा हेर्नको लागि तपाईँले यो पोर्टलमा जानुपर्छ, result.tuexam.edu.np मा गएर हेर्नुहुन्छ। तर वेबसाइट अहिले काम गरिरहेको छैन, किनभने अपग्रेड गरिरहेको छ, त्यही भएर यहाँ काम गर्दैन। र अब यो परीक्षा तपाईँले हेर्नको लागि हेर्न सक्नुहुन्छ। र लब्धाङ्क पत्र अब देख्न सक्नुहुन्छ यहाँ कति पेजको छ। यहाँ जस्तै कि म यसमा ट्याप गर्छु, यहाँ हेर्न सक्नुहुन्छ। जस्तो मैले ट्याप गरेँ देख्न सक्नुहुन्छ लगभग लगभग यहाँ 74 पेजको रहेको छ, देख्न सक्नुहुन्छ। 1 देखि 74 पेज रहेको छ। अब यो पिडिएफ यति हेर्न धेरै टाइम लाग्छ तपाईँले। अब यो तपाईँले एकदम सजिलो तरिका तपाईँको रोल नम्बर कति छ त्यो रोल नम्बर अनुसार तपाईँले हेर्नुहोला। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, अब तल देख्न सक्नुहुन्छ, यहीँ देख्न सक्नुहुन्छ यहाँ त्रिभुवन युनिभर्सिटी होइन, यहाँ तपाईँको कन्ट्रोल अफ इक्जामिनेसन बल्खु। अब यहाँ रहेको छ, देख्न सक्नुहुन्छ पुरा डिटेलमा रहेको छ। यहीँ रहेको छ तपाईँको 4 इयर्स होइन बिएड 2080 फ्याकल्टी एजुकेसन होइन हेल्ड इन जेठ र असार महिना लिएको रोल नम्बर यति रहेछ। यो रोल नम्बर अनुसार हेर्नुहोस्, तपाईँको कति रोल नम्बर अनुसार त्यो मिलाउनु होला। यहाँ अब पुरा देख्न सक्नुहुन्छ तपाईँको यहाँ अब 74 पेजको रहेको छ, देख्न सक्नुहुन्छ पुरा 74 पेजको रहेको छ। यहाँ मैले यहाँ लास्टसम्म तपाईँलाई देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। यति देख्न सक्नुहुन्छ पुरा डिटेलमा दिएको रहेछ, 74 पेजको रहेछ। नेपालभरिको टियुले लिएको सबै होइन, टियुले लिएको सबै रिजल्ट यहाँ रहेछ, लिस्ट रहेछ। तपाईँले यो लिस्टबाट हेर्न सक्नुहुन्छ। अब यति 74 पेजको देखाएर साध्य हुँदैन, त्यही भएर तपाईँले सब एकदम सजिलो हेर्नुको लागि तपाईँले आफ्नो रोल नम्बर अनुसार चेक गर्नुहोला, तपाईँ कति छ चेक गर्नुहोला। र यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, पिडिएफ लिङ्क फेसबुकमा, टिकटकमा या युट्युबमा सबैमा तपाईँले हेर्न सक्नुहुन्छ। पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। बारम्बार भनिरहेको छु तपाईँले कि धेरैजनाले माग्नुहुन्छ कि पिडिएफ लिङ्क कहाँ छ, मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्नुहोला। पिडिएफ लिङ्क 11 एमबीको छ, मजाले चेकआउट गर्नुहोला तपाईँले यसको, किनभने जबसम्म रिजल्ट देखाउँदैन तपाईँको त्यहाँ वेबसाइट तबसम्म यहीँबाट तपाईँले चेक गर्नुहोस्। यदि तपाईँको वेबसाइटमा अपडेट हुन्छ तपाईँले वेबसाइटबाट हेर्न सक्नुहुन्छ र यसरी तपाईँले आफ्नो रिजल्ट चेकआउट गर्न सक्नुहुन्छ। मैले पिडिएफ लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई सेयर गर्नुहोला, किनभने धेरैको यो प्रब्लम आइरहेको छ, यहाँ देखाइरहेको छ नि, त्यो सकेसम्म सेयर गर्नुहोला। र तपाईँले युट्युब, फेसबुक, टिकटक फेसबुकमा फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नु। धन्यवाद।